अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, जय शम्भु, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर।
अब गुरु यति बेला ठ्याक्कै चाहिँ यो आत्मदाह एकपछि अर्को हुँदै गएको स्थिति छ होइन?
हजुर।
यो गणेश नेपालीले कुन दिनमा गरेको हो यो आत्महत्या, अथवा यो दिनले गर्दाखेरि चाहिँ यो एकपछि अर्को हुँदै जाने, यति पुग्ने भन्ने पनि हुन्छ कि के हो खासमा यो? अब तपाईँको तिनजना त पुगिसक्यो त लगभग।
अब यस्तो हुन्छ, पहिला कुरा त हामीले आत्महत्या आत्मदाह भनेको जसरी पनि मान्छेले आत्महत्या नै भनिन्छ होइन।
हजुर हो।
अब यो चाहिँ कस्तो भने पहिला कुरा हामीले यो जीव र निर्जीव, जीव अवस्था र निर्जीव अवस्था भनेर अवस्थालाई मान्छेले बुझेका हुन्छन् हेर्नु होइन।
ए हजुर।
अब निर्जीव अवस्था भनेको हाम्रो अब पृथ्वी त अब जीव निर्जीव सबैको हो नि त, साझा हो हेर्नु होइन, सबै मिलेर पृथ्वी बनिएको छ होइन।
एकदम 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 सबै मिलेर त पृथ्वी बनिएको छ।
अब यहाँनिर तपाईँको अब निर्जीव वस्तुहरूले पनि धेरै पीडा सहेर ढुङ्गा फेरि माटो बन्ने, फेरि माटो नै ढुङ्गा बन्ने प्रक्रिया यो अनवरत रूपमा यो सनातनी पद्धति अनुसार जस्तै होइन, यो चाहिँ सदियौँ कालदेखि पृथ्वी जबको ऊ भयो, उदय भयो, उत्पन्न भयो, तब त्यो कालदेखि नै चलिआएको कुराहरू यही हो।
हजुर
यो हाम्रो जीवको उत्पत्ति भएको त धेरै पछि हो होइन।
एकदम
भनेपछि अब हामी जीव भएर जीवमा पनि हामी मान्छे मानिस भनेको के हो भने चेतनशील प्राणी भनेको आफ्नो चेतना र अवचेतनालाई दुइटैलाई जस्तो हामीले
एकदम अन्य जीव जनावरभन्दा हामीमा बढी सर्वश्रेष्ठ हामी।
चेतना छ होइन। त्यो मलाई कसले, मलाई होइन, मैले के कमेन्टमा मैले कहाँ देखाएको थिएँ कि त्यो जनावर र उसमा चाहिँ ए होइन त्यो के हाम्रो प्रकाश के सुवेदी के भन्नेको उसमै देखाएको थिएँ मैले होइन, इन्टरभ्यूमै सुनेको थिएँ।
हजुर हजुर। ए हजुर।
यो ज्योतिषी धामीहरू यो चाहिँ विद्या चाहिँ जनावरमा चाहिँ किन लागु हुँदैन त भनेर सुनेको थिएँ कि, किन उहाँलाई ज्ञानको कमी हो जस्तो लाग्छ मलाई।
ए हजुर।
किनभने मानिसमा कुन कुन चक्रहरू हुन्छ होइन, जनावरमा कुन कुन चक्रहरू हुन्छ, जनावरमा नि कुन जनावरमा कुन चक्र हुन्छ, जस्तो बाँदरमा बाँदर र कुकुर किन फरक भयो होइन भन्ने कुरा चाहिँ अब त्यो गुण स्वभाव जुन छ नि त्यो कुराहरूको अध्ययन नगरिकन चक्रहरूसम्मको चेतना नभएको कारणले उहाँले त्यो प्रश्न सोध्न पुग्नुभयो कि।
एकदम।
अनि किनभने हामीसँग के छ भने हामी चेतनशील प्राणीमा पनि हामीलाई चाहिँ एउटा हामीले हाम्रो जीवन चलाउनको लागि अब मानिसलाई के लाग्छ भने जस्तो अब कुनै पनि कुराहरूको पीडा सहन नसकेर मानिसले आत्महत्याको प्रयास गर्छन् हेर्नु होइन, या त मायाको प्रेमको कारणले हुन्छ, आर्थिक कारणले हुन्छ होइन, विभिन्न रिस एउटा आवेगमा पनि हुन्छ होइन, राजनीतिक कारणले पनि हुन्छ, कारण जेसुकै पनि हुनसक्छ।
एकदम हुन्छ हो, राजनीतिक कारण होला। हजुर हजुर हो।
आफूलाई भित्रको पीडा के भित्र पोल्ने हुन्छ नि। अब कतिपय धेरै जस्तो आत्महत्या गरेको पहिला पहिला हामीले हेर्दाखेरि चाहिँ यो पीडा सहन नसकेर के उनीहरू मानसिक पीडा पनि हुनसक्छ, शारीरिक पीडा पनि हुनसक्छ।
एकदम
कसैको चाहिँ क्यान्सर लागेको छ, भित्र कहाँ हो कहाँ दुख्या दुखे पोल्या पोले गर्छ, उपचार गर्न सक्ने क्षमता छैन, घर बार सबै सकिसक्यो, कति पीडा दिने हाम्रो परिवारलाई किन सिद्ध्याउने, बरु म मऱ्यो भने पीडा पनि जान्छ म पनि जान्छु भनेर मान्छेले एउटा आत्मसमर्पण भन्छ नि, आत्मसमर्पण गरेर उनीहरू सरेन्डर भनेको उनीहरू आत्मदाह अथवा आत्महत्यासम्म उनीहरूलाई रोज्छन् उनीहरू हेर्नु है।
एकदम हजुर। आत्महत्या र आत्मदाह एउटै हो, फरक होला नि?
एउटै हो होइन, एउटै हो होइन। यस्तो हो, आत्महत्या चाहिँ अलिकति अब हामीले गुणको हिसाबले हेर्ने हो भने अलिकति उग्र चाहिँ आत्मदाह हो हेर्नु होइन। आत्मदाह चाहिँ कस्तो भने एक्कासी आवेगमा आएर गर्ने चाहिँ आत्मदाह भनिन्छ। जस्तो उसले चाहिँ एकैचोटि चाहिँ उसले आफूले आफूलाई यो पीडाको उसले चाहिँ सहनै सकेन कि उसलाई चाहिँ उसको लागि चाहिँ ठुलो पहिरो जस्तो आत्मदाह गर्नु र प्रकृतिले कुनै बाढी पहिरो आएर मान्छेको मर्नुको उस्तै हो कि यो चाहिँ होइन, एक्कासी हुने कुराहरू भयो।
एकदम।
आत्महत्या चाहिँ भनेको चाहिँ उसले प्लानिङ बनाउँछ कि म कसरी मर्ने होला होइन, उसले समय पाउँछ नि त, डोरी झुन्डेर मर्दा सजिलो हुन्छ कि।
ए एकदम।
मैले यतिसम्म हेरेको छु हेर्नु है, योजनाबद्ध हिसाबले मैले यतिसम्म देखेको छु होइन, आफूले उ गरेको।
ए योजनाबद्ध हिसाबले।
मलाई एकजनाले सोध्नुहुन्थ्यो क्या, अब म यो भन्न मिल्दैन होइन, एकजनाले मलाई सोध्नुहुन्थ्यो, अब बुढो बुढै मान्छे हो है, मलाई चाहिँ भित्र एकदमै त्यो रोग के रोगको कारणले उहाँलाई सहन एकदम गाह्रो भइरहेको रहेछ है।
ए
अनि एकचोटि हाम्रो उसमा चाहिँ त्यो थुनिएर मऱ्यो नि मान्छेहरू, के अरे यो धुवाले, जाडो महिना थियो, हाम्रो इन्डियनहरू होटलमा 7-8 जना बास बस्ने ठाउँमा एउटैमा चाहिँ 7-8 जना मरेको भनेर कहानी सुन्नुभएछ उहाँले।
ए हजुर हजुर होटलमा होटलमा एकदम यता चितलाङतिर हो।
मसँग आएर भन्नुभयो उहाँले, अम्बिका बाबु, मभन्दा ठुलै मान्छे उहाँ होइन, अम्बिका बाबु यो यसरी धुवाले मर्दा चाहिँ पीडा त्यति हुँदैन क्या हो भनेर, किन उहाँले चाहिँ मर्ने तरिका खोजिरहनु भएको रहेछ, तर मलाई थाहा थिएन कि होइन।
ए हजुर हो।
अन्तिममा उहाँ चाहिँ त्यसरी नै मेरै आँखा अगाडि नै उहाँ चाहिँ मैले नै उहाँको चाहिँ उ गरे हो कि भनेपछि उहाँले चाहिँ त्यो खालको प्रकृति उहाँले रोज्नुभयो कि।
ए
अब कोही हाम फालेर मर्छन् हेर्नु, कोही पानीमा डुबेर मर्छन् होइन, कोही चाहिँ अब त्यो दुर्घटनाभन्दा उनीहरूले अब आत्महत्या गर्नेहरूले प्लानिङ बनाउँछन्, तर आत्मदाह गर्नेहरू भनेको चाहिँ आक्रोश, उनीहरूले चाहिँ कसैलाई वा त केही कुराहरू देखाउन चाहन्छन् या त कसैको कारणले उनीहरू चाहिँ विक्षिप्त भएर त्यो विक्षिप्ततालाई उनीहरूले रोक्न नसकेर तुरुन्तै अकस्मात गरिने क्रियालाई चाहिँ अब यो आत्मदाहको क्रियाकलापहरूलाई रोक्न चाहिँ एकदम गाह्रो हुन्छ हेर्नु यो होइन।
हजुर हजुर हजुर। ए तुरुन्तै डिसाइड गरेर। हजुर हो।
बरु आत्महत्यालाई चाहिँ केही न केही रोक्न सकिन्छ होइन।
एकदम अगाडि लक्षण पायो भने, सङ्केत पायो भने त्यो हिसाबले प्रिभेन्सन गर्दाखेरि
पायो भने कतिपय त झुन्डिरहेको मान्छेलाई डोरी काटेर पनि बचाइएको पनि छ नि त होइन।
हो नि,
त्यो चाहिँ एउटा ऊ भयो। तर
सही समयमा भेट्यो भने त बचाउन सक्छ।
सही समयमा बचाउन सकिन्छ। तर आत्मदाहमा चाहिँ के हुन्छ भने अब अग्नि तत्त्व भनेको हाम्रो शरीरमा जम्मा 4% चाहिन्छ हेर्नु है।
ए
4% भनेको हाम्रो शरीरमा 4%सम्म डढेर केही पनि हुँदैन होइन। 4%सम्म हामी सहन सक्छौँ, हाम्रो शरीरले अब्जर्भ गर्न सक्छ। तर 4%बाट बढी भएपछि त्यो मान्छे अत्पत्ति बाँच्दैन, या त उसको जिन्दगीभरि टाटा बस्ने बनेर बस्छ क्या।
हजुर हजुर,
पोल्न त हामीलाई तेलले घिउले के गर्दाखेरि आगोले अलिअलि पोलिराखेकै हुन्छ नि त होइन।
एकदम।
त्यो 4% भित्र पर्छ कि त्यो सबै कुरा हाम्रो पोलाइ के हाम्रो 4%सम्मको चाहिँ हाम्रो शरीरले थेग्न सक्छ, त्योभन्दा बढी चाहिँ उसले थेग्न सक्दैन, हेर चाहिँ धान्न सक्दैन।
ए त्यो हेड चाहिँ धान्न सक्दैन जस्तो भयो।
ऊ चाहिँ उसको चाहिँ के हुन्छ, ऊ चाहिँ चाँडैभन्दा चाँडै मरिहाल्छ कि।
ए हजुर हजुर,
त्यो कारणले गर्दाखेरि अब हाम्रो शरीरमा पनि पञ्चतत्व 5वटा तत्त्व छ नि त होइन।
एकदम।
जस्तो हाम्रो पृथ्वी तत्त्व भनेर हाम्रो जुन हाम्रो शरीरभित्र भएका हड्डीहरू होइन, हाम्रो शरीरमा भएका सबै हड्डीहरू जम्मा कति पर्सेन्ट हुन्छ अरे भन्दाखेरि 12% हुन्छ अरे कि टोटल 100% मान्ने हो भने 12% पृथ्वी तत्त्व हुन्छ।
ए हजुर,
अनि 73% त जल तत्त्व हुन्छ हाम्रो शरीरमा, जल तत्त्व हुन्छ होइन, पानी हुन्छ।
जलतत्व पानी हुन्छ
त्यसपछि अग्नि तत्त्व भनेको अघि हामीले आत्मदाह गर्दाखेरि जुन पेट्रोल युज प्रयोग गरेर गऱ्यौँ त्यो 4% हुन्छ, नाभि चक्रमा हुन्छ होइन, त्यो 4% हुन्छ।
एकदम।
वायु तत्त्व भनेको फेरि 6% हुन्छ होइन। त्यसै गरी चाहिँ अब आकाश तत्त्व भनेको त अब जम्मा हामीले 4% मानिन्छ, त्यो त हामीले खुल्ला उसलाई मानिन्छ होइन। भनेपछि हाम्रो शरीर र प्रकृतिको हामीले चाहेर कसैले मान्छन् कसैले मान्दैनन्, जसरी पृथ्वीको बनावट भएको छ हाम्रो शरीर पनि त्यसरी नै बनावट भएको छ होइन।
एकदमै।
र हामीले मरेर पनि हामीले नष्ट कसलाई गरेर हो, त्यो तत्त्वलाई नै हो कि होइन। तर उनीहरूलाई के लाग्छ भने चेतना के, जब चेतनाको स्तरले चाहिँ जब उसले चाहिँ प्रकृति स्वरूप चाहिँ उसलाई चाहिँ शान्त देख्न थाल्छ, उसले चाहिँ प्रकृतिभन्दा आफूलाई फरक डाइमेन्सनमा लैजान्छ, त्यस्तो मान्छेले चाहिँ आत्मदाहको उसमा पुग्छन् कि निर्णयमा पुग्छ कि उसले चाहिँ।
हजुर, ए निर्णयमा पुग्छन्
किनभनेदेखि जस्तो उसले चाहिँ आफ्नो शरीरमा भएको जति हुनुपर्ने पर्सेन्टेज हो जे चिज होइन, त्यो चिजभन्दा बढी भइदियो भने के हुन्छ, उसले चाहिँ प्रकृतिभन्दा बाहिर भयो भनेपछि उसले आफ्नो चेतनालाई चाहिँ त्यो तत्त्वबाट उसले के गर्न चाह्यो, छुट्न चाह्यो कि।
एकदम। हजुर हो। ए
भनेपछि उसले अब आत्मदाह गर्ने, हाम फाल्ने होइन, अब विभिन्न खालको अब कसैद्वारा हत्या गरिनु, दुर्घटना परेर मर्नु, यो चाहिँ फेरि अलिकति अर्कै कुरा भयो होइन, अकस्मात भएर हुने कुराहरू नै हो त्यो पनि।
हजुर
तर पनि त्यो चाहिँ उसले चाहिँ त्यो आक्रोशबाट जुन एउटा क्रोध जुन हुन्छ होइन। तर एउटा कुरा कस्तो भने त्यही भएर हामीले हाम्रो जीवनलाई राम्रोसँग सञ्चालन गर्ने चलाउने हो भने नि यो कुण्डलिनी साधना गर्ने, अनि त्यसपछि बिहान बेलुका हामी बाँचिरहेको कहिले हुन्छौँ भने हिजो भोलिको लागि, हिजो कारणले दुखी, भोलिको कारणले दुखी हुन्छौँ कि। आज बिहान यदि तपाईँ घरबाट निस्किँदाखेरि, घरबाट बिहानभरिको कार्यक्रममा बिहान उठेर के गर्नुहुन्छ, ब्रस गर्नुहुन्छ, चिया खानुहुन्छ होइन, सबै कुराहरू गर्नुहुन्छ।
एकदम।
भनेपछि तपाईँले नित्य कर्म सबै तपाईँले आफ्नो स्वच्छ सफा भएपछि तपाईँले आजको दिनलाई राम्रो बनाउने प्रयास गर्ने हो।
नियमित कार्य।
आजको दिनलाई तपाईँले राम्रो बनाउने, राम्रो वचन गर्ने, राम्रो कर्म गर्ने गर्दाखेरि अब त्यसरी तपाईँले आफ्नो लाइफस्टाइललाई नै तपाईँले चाहिँ त्यो रुटिनमा लैजानु भयो भने के हुन्छ भने तपाईँले खास हिजोको कुराले नै तपाईँलाई असर गर्दैन, भोलिको कुराले नै असर गर्दैन कि।
हजुर हो,
तपाईँलाई के मात्रै थाहा हुन्छ भने आज मात्रै मैले राम्रो गर्नु छ।
एकदम।
आज राम्रो गर्न जान्नुभयो भने भोलि पनि राम्रो गर्नुहुन्छ, पर्सि पनि राम्रो गर्नुहुन्छ। आजको कारणले पास्ट पनि के भएर आउँछ, राम्रै भएर आउँछ, रिजल्ट पनि राम्रै भएर आउँछ।
एकदम।
भनेपछि अब यहाँ अब अकस्मात हुने कुराहरू भनेको चाहिँ अब जस्तै त्यही गणेश नेपालीलाई जुन चाहिँ एउटा अकस्मात पऱ्यो हो नि त, उसलाई घरबाट म मर्छु भनेर हिँडेको त होइन ऊ होइन।
नेपाली। हजुर एकदम एकदम।
भनेपछि कमाउन हिँड्छु, घरमा परिवार होला, के होला, कर्तव्य होला, बिचरा अब हो।
कमाउन हिँड्छु भन्ने मान्छे हो। दाइले बिचरा खाना पकाइरहेको थियो होइन, खाना खान आउँछु भनेको थियो।
अब त्यो अवस्थामा रात साँझ राति पनि काम गरेर बिहान पनि नभनिकन, पानी नभनिकन यस्तो बर्खामा होइन, त्यसरी चाहिँ काम गरेर आफ्नो परिवार बालबच्चा होला उसका नि, माया होला, बुढी होला होइन, सबै परिवार त होला नि त उसको पनि होइन।
एकदम।
भनेपछि बच्चा छ।
दुईजना बच्चा छ, आमा बिरामी छ, पाल्नुपर्ने।
अब यहाँ अब कस्तो भने दिनभरि त्यसरी हुत्तिएर ज्यानै फालेर दुःख गरेर काम गरेको मान्छेलाई होइन, अब एक्कासी चाहिँ अब त्यहाँ चाहिँ अब भनाभन भएर अब त्यो कुरा अब त्यो कर्मचारीलाई थाहा नहुन पनि सक्छ, उसको घरको अवस्था यस्तो होला भनेर त उसले आकलन त गरे हुँदैन नि त होइन।
एकदम। हजुर हो।
त्यही भएर कर्मचारी भइसकेपछि एउटा के भने एउटा जिम्मेवारी लिइसकेको, वर्दी लगाइसकेको मान्छेले चाहिँ किन बुझ्दैनन् भन्ठान्छु कि म पनि यो कुरा चाहिँ कि, किनभने उसलाई कम्तीमा पनि जघन्य केही अपराध गरेको छ भने त त्यस्तो मान्छेलाई छुट दिनु हुँदैन, समाउनै पर्छ होइन।
हजुर हो।
तर पनि यस्ता सानातिना कुराहरूमा जोर जबरजस्ती उसको चाहिँ नि म त चाहिँ राजै हुँ भन्ठानेर जुन एउटा चाहिँ उसलाई चाहिँ नि उसको जीवन जाऊ होइन, मैले नि भोइस सुने जस्तो लाग्छ।
एकदम। जहाँ जान सक्छ जाऊ होइन, जे गर्न मन सक्छ गर भन्ने खालको।
त्यो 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 स्तरको चाहिँ कस्तो भने उसले चाहिँ आफ्नो दम्ब हुन्छ नि, उसले चाहिँ आफ्नो दम्ब देखाएको होइन, त्यसले चाहिँ उसलाई आघात पुग्यो के।
एकदम। हजुर हो। एकदम।
तिमी निरीह हो, तिमीले केही गर्न सक्दैन, जहाँसुकै गए पनि भन्ने।
अब त्यो गर्न सक्दैनौ भने अब उसलाई पनि लाग्यो सायद म अब मेरो त 10,000 त मैले तिर्न सक्दिनँ भनेपछि मैले चाहिँ अब मैले भनेको नसुन्ने, मैले भनेको लागू नगर्ने, मैले भनेको चाहिँ केही पनि लागू नहुने भनेर ऊमा के भयो भने एक्कासी के भयो, आक्रोश उत्पन्न भयो।
एकदम हजुर,
त्यो आक्रोश उत्पन्नलाई, आक्रोशलाई उसले कन्ट्रोल गर्न नसकेपछि हतनपत्त पेट्रोल झिकेर अब 10,000 रुपियाँ उसको लागि त महापर्लाई हो नि त, 10,000 भने सानो एमाउन्ट होइन नि होइन।
एकदम हजुर हो,
10,000ले त उसले भाडा तिर्नु पर्थ्यो होला, खानेकुरा लैजानु पर्ने थियो होला, किस्ता तिर्नुपर्ने होला दुनियाँ।
एकदम होइन, बाइकको किस्ता तिर्नुपर्ने रहेछ।
अब यहाँ मरिसकेपछि अब न्यायतिर लान्छन्, खोजिन्छ हेर्नु यहाँ होइन।
एकदम
मर्नुभन्दा अगाडि बचाउने प्रयास गर्नु ठुलो कुरा हो कि मरिसकेपछि त अब फेरि त्यही मान्छेलाई ल्याउन त सकिँदैन नि त होइन, सम्भावना नै छैन, त्यही त विपरीत कुरा हो।
सम्भवै छैन, यो त प्राकृतिक विपरीत कुरा हो।
त्यो कारणले गर्दाखेरि मान्छेलाई मर्नुभन्दा अगाडि सकेसम्म राम्रो व्यवहार गर्नुपर्छ सबैले सबैलाई होइन, यो मानवीयता व्यवहार गर्नुपर्छ।
एकदम
अनि यो चाहिँ मलाई के लाग्छ भने यो कुण्डलिनी साधना अनि यो मेडिटेसन ध्यान भनेको महानगर होस् चाहे जुनसुकै सरकारी कार्यालय होस्, त्यहाँका कर्मचारीहरूलाई नि एकदम जरुरी जस्तो लाग्छ कि मलाई।
जरुरी छ, हो
किनभने नि मान्छेहरूले हामी साधनाको यस्तो लेभल यस्तो तहमा हुन्छौँ हेर्नु होइन, हामीलाई उसले तपाईँले लगाएको जुत्ताले पनि हामीलाई टाउकोमा हान्नु भने हामीलाई कुनै पनि रियाक्सनै आउँदैन कि।
एकदम।
किनभने त्यो त्यसरी सहेर बस्नुपर्छ। कोही कोहीले त मलाई भनी पनि रहनु भएको हुन्छ, चुप लाएर बस्नु नबोल्नु नै ऊ हो त भनेर नि भन्नु, साधना हो त पनि भन्नुभएको हुन्छ मलाई होइन।
ए हजुर हो,
तर त्यो अवस्था हेरेर हुन्छ क्या मान्छेको। जस्तो मैले कसैलाई चाहिँ ओइ भन्यो भने ओइ भन्दाखेरि मैले जुन अब ओइ भन्दाखेरि त अब त्यसको जुन ट्युनिङ हुन्छ नि, ट्युनिङमा नि फरक पर्छ क्या होइन।
एकदम
ट्युनिङ मान्छे बोल्ने भाषा, अब कसैले ट्राफिकहरू कुनै कुनै पुलिसहरूले नै बोलेको भाषाहरू होइन सुन्दैखेरि आफूले आफूलाई तत्कालै रियाक्सन आइहाल्ने प्रकारको हुन्छ क्या होइन।
हजुर हो, एकदम झनक्क भइहाल्ने खालको हो,
अब तल्लो स्तरको होइन, झनक्क भइहाल्ने टाइपको शब्दहरू उनीहरूलाई अब त्यो शब्द संरचनाहरूको बारेमा थाहा नभएको हो कि अब कसै कसैले चाहिँ मुखै छोडेर मामी मुमे के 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 दुनियाँ चौक भनेर होइन अब भनिसकेका हुन्छ हेर्नु, ठिकै छ।
बास एकदम भनिसकेका हुन्छ, भनिसकेका हुन्छ।
त्यो मुला ड्राइभरले एउटाले मामी मुमे नै भन्यो होइन, त्यो छोडिदिनुहोस् होइन, उसले भन्यो, उसले त्यो भन्यो अरे, उसले भन्यो भने अनि उसको चौभाग उसलाई थप्नुपर्छ भन्ने त छैन नि त।
एकदम हो।
उसलाई चाहिँ
कहाँ यहाँ त सुई सुई तपाईँको ओढ्लेर अनि हेलमेट लगाएर बजारतिर लागिहाल्छ नि, धैर्य चाहिँ छैन अहिले तपाईँको।
लागिहाल्छ होइन, त्यो छैन। तर यो कस्तो भने मुख्य कुरा भनेको एउटा अहिले भनेको कलियुगको एउटा कल्प कल्प एउटा बढ्दै गएको अवस्था होइन।
इन्डिङ पार्ट हो। हजुर हो,
यसले गर्दाखेरि चाहिँ सधैँ सही मान्छेहरूलाई टिक्न गाह्रो भएको हो केही हो, अरू केही पनि होइन होइन।
एकदम
गरी खाने मान्छे, श्रमिक वर्ग, यो चाहिँ जस्तो यस्ता वर्गहरूलाई चाहिँ अप्ठ्यारो समस्या। यहाँ त चण्डाल हुनुहोस् न, तपाईँलाई कसले के गर्न सक्छ त्यतिखेर होइन।
एकदम
भनेपछि अहिले त युगको माग नै के हो, चण्डालको विजय हुने समय छ हेर्नु अहिले।
हजुर हो।
भनेपछि त्यति भ्रष्टाचार, बिचरा बिजनेस गर्यो, सम्पत्ति पनि छ, बिजनेस गर्यो, बिजनेस सबै डुबिसक्यो, ऋणै ऋण छ, तिर्ने घर जग्गाको कारोबारै छैन, बिक्दैन बेचौँ भने पनि है।
जति ठग्यो, जति भ्रष्टाचार गर्यो त्यति समाजले माथि माथि एकदम एकदम हो। अब रावतजीको तपाईँको बुद्धनगरको रावतजीको त्यही होइन त, अब बानेश्वरमा तपाईँको बुद्धनगरमा घर छ एक तल्ले, भैँसीपाटीमा जग्गा छ।
त्यस्ता हजुर हजुर
त्यो जग्गा बेचेर तिरौँ भन्दा पनि पारिवारिक कलाको कुराहरू होइन, अब छोरासँगको कुराहरू भन्ने कुराहरू आयो।
मुद्दा मामिला यो त्यो हो,
नभए त्यतिको प्रोपर्टी भएको मान्छे बरु अब तपाईँ हामीसँग छैन, आनन्द छ हामी होइन, धेर थोर ऋण त हामीसँग पनि छ, नभएको होइन।
आनन्द छ होइन। शून्यता भने त अर्कै मजा छ होइन, शून्यता भने त अर्कै कुरा हो फेरि।
यो भएको मान्छेलाई पनि तपाईँको यो किसिमको मानसिक टर्चर देखियो क्या।
यस्तो हो के खास पृथ्वीमा जति पनि हिरा मोती सुन चाँदी पैसा छ नि, यो सबै मृत्यु पश्चात केही पनि काम छैन कि। सबैलाई थाहा चाहिँ छ फेरि होइन, सबैलाई थाहा चाहिँ छ, तर बुझ्न चाहिँ बुझ्दैनन् कि मान्छेहरूले होइन।
छैन छैन छैन, एकदम
थाहा चाहिँ छ फेरि, यो जान्ने भएको भनेर मलाई भन्नु पर्छ होइन, त्यही त थाहा चाहिँ छ।
हरेकलाई थाहा छ नि त।
तर कस्तो भने मैले अब 10वटा घर बनाएँ भने पनि मलाई त्यो 10वटा घर अब भनौँ न, मलाई मरेपछि त मलाई त एउटा पनि घर काम छैन, एउटा कोठो पनि काम छैन, मेरो लागि त केही पनि काम छैन भनेपछि मान्छे तर त्यही घरको लागि लालायित, त्यही सम्पत्तिको लागि लालायित मरिहत्तै मान्छे वास्तवमा गालीले अनि त्यसपछि यो पीडाले पटक पटक मरिरहेको हुन्छ कि जीवनमा जो पनि मान्छेहरू मायाको अभावले होइन मान्छेहरू पटक पटक मरिरहेको हुन्छन्।
एकदम
उनीहरूले काहीँ समाधान हुन्छ कि भनेर खोजी पनि रहेको हुन्छन्। जब उनीहरूले त्यो समाधान आफूलाई परेको समाधानबाट उनीहरू निस्किन सक्दैनन्, आफ्नै परिवारबाट घृणित हुँदै जान्छन् होइन। अब तल परेको हारेको मान्छेलाई कसले राम्रो भन्छ त?
एकदम हजुर हो,
बिजनेसमा घाटा हुनु भनेको हार्नु होइन, होइन घाटा भएको मान्छेलाई अब परिवारले पनि सको यसले बर्बाद गरो होइन, यसले गर्दा यस्तो भएको, यो अलक्षिणी रहेछ, के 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 अब होइन, उसलाई नै हेरेसमेन्ट गरेर उसलाई मर्न बाध्य बनाउँछन्।
एकदम हजुर हो,
बाहिरका मान्छे आउनै पर्दैन, त्यही परिवारकै मान्छे त्यो तर्क पऱ्यो होइन।
पुग्छ पुग्छ, काफी पुग्छ।
अब पहिला मन कुरा मिलुन्जेल ल के अरे गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेर मजाले प्रेम माया दुनियाँ दिवाना घुमेर हिँड्छन् हेर्नु, अनि एकअर्कामा ज्यानै दिन हामी त 7 जुनी खै कति जुनीसम्मका हामी 7-7 जुनी बाँच्ने भन्छन्।
एक अर्कामा ज्यानै दिन तयार हुन्छ।
कुन दिन कहाँ के ठ्याकठुक पर्छ, त्यसपछि चाहिँ उसले ज्यान लिन तयार हुन्छन्, छोडेर हिँडिदिने, त्यसले गर्दा रुँदै फेरि हामी कहाँ आइपुग्नुहुन्छ हेर्नु होइन।
एकअर्काको ज्यान लिन तयार हुन्छन्। एकदम।
भनेपछि हामीले यो कतिपय आक्रोशमा आएर कतिले त तुरुन्तै आत्महत्या आत्मदाह गरेर मर्न तयार हुन्छन् हेर्नु है।
हजुर हो।
त्यही भएर यो कस्तो भने सामाजिक सद्भावलाई मिलाउने समन्वयात्मक भूमिका गराउने चाहिँ सरकारी नीतिहरूले हेर्नु, सरकारको नीति, सरकारको दिशा कता गइरहेछ, सरकारले चाहिँ भोलि जनता चाहिँ यसै गरी चाहिँ अब अहिले देशमा हेर्नु न, अब यहाँ न व्यवसाय गर्ने कुनै अब अवसर छ, न रोजगार छ, न केही छ हेर्नु होइन।
एकदम। हो नि, हो।
अब केही पनि छैन, सबैबाट अक्रान्त बनेका जनताहरूलाई अब विदेश गएर काम गर्नुको विकल्पै छैन।
हजुर हो।
अब विदेश गएर काम गर्न जाउँ, परिवारै छुटेर कोसँग कता गइसक्यो भने बुढो कोसँग बुढी कोसँग सबैको अलपत्र, पछि आउँदाखेरि अब महिला गए पनि बच्चा बोकेर आइरहेछन् हेर्नु होइन।
एकदम। हजुर हजुर।
अब कसो कसो बच्चा बोकेर आइरहेछन्, पुरुष गयो भने आउँदाखेरि महिलै हुँदैन घरमा, श्रीमती हुँदैन कतिपयको होइन।
एकदम।
भनेपछि
अथवा कोही त उतैबाट जोडी बाँधेर आइरहेको हुन्छ।
जोडी बाँधेर आएर आउँछ, यो पीडा त सबैमा छ नि त होइन।
एकदम।
भनेपछि अहिले अब यसले गर्दाखेरि अब यस्तो देवभूमि, यत्रो शान्ति भूमि होइन, यत्रो चाहिँ ऊ भूमिमा हामी जन्मेको मान्छेहरू होइन, अहिले चाहिँ यो समयसम्म अब गाउँघरका खेतबारीहरू, खेतीहरू होइन बाँझै छन् होइन। सरकार केले गर्दाखेरि भने सरकारको नीतिले गर्दाखेरि हो नि त।
एकदम।
सरकारले त्यो कुरोमा चाहिँ एकदम सोचेर नीति राम्रो बनाएर अगाडि बढ्नुपर्छ होइन। त्यो भयो भने मात्रै यहाँको जनताहरू यहाँ अडिने वातावरण बन्छ कि, यहाँको श्रम शक्ति यहीँ अडिने वातावरण बन्छ। अब गाउँघरमा खेती गर्यो, अब के अरे बजार हुँदैन हेर्नु, अब बजार छ खेती हुँदैन होइन।
एकदम। हजुर हो।
अब यहाँ अब के गर्ने, अब पुग्दैन, मल छैन, मल सरकारले उपलब्ध गराउँदैन।
खेती गरेर अब 5-6 महिना खाना पनि पुग्दैन। हजुर हो।
अब त्यो अब यो सबै कुराहरूको सिँचाइ छैन।
सिँचाइ छैन, पानी छैन, होइन?
अब विकास भनेको चाहिँ अब त्यो चाहिँ नि रोडमा चाहिँ पिच दल्नु मात्रै विकास भनेर बुझिन्छ हेर्नु होइन।
विकास होइन।
गाउँमा त पहिला पहिला कुलो पानी अब हाम्रो प्रकृतिलाई नै प्रयोग गरेर हामीले उब्जाउनु पर्यो नि त होइन।
हजुर हो।
तरकारी खेती बाली अब त्यो विदेश अस्ट्रेलियामै पनि भनौँ न, अब म त गएको छैन छन त, तर त्यहाँको मान्छेहरूले तोरीबारी देखाउँछ कि कस्तो रमाइलो कि तोरीबारी भनेको हिँड्नै 2-3 घन्टा लाग्छ अरे कि तोरीबारी तोरीबारी हिँड्दै हिँड्दै कि, भने तोरी त्यहाँ फलेको तोरीले त्यो देशको सबैलाई खान पुग्दो रहेछ कि, तेल पुग्दो रहेछ कि।
एकदम।
भनेपछि सरकारले नै त्यो खालको नीति निर्माण गर्नु पर्यो नि त। त्यो खालको सरकारी आफैले लागेर जस्तो भेडी गोठ के के गोठ भनेर सरकारले पहिला पहिला योजना नगरेको चाहिँ होइन हेर्नु।
बास बास। हजुर हो।
भेडी गोठ भन्ने अहिले पनि छ नि होइन, त्यहाँको हामी भेडा पनि हेर्न गएको थियौँ कि सरकारी नै के रहेछ संस्थान के बनाएर राखेको छ।
एकदम। भनेको तपाईँले भने जस्तो लोकालिटीमा जे उपलब्ध छ त्यसलाई प्रोत्साहन गर्ने हिसाबले।
जे उपलब्ध छ प्रोत्साहन गर्ने हिसाबले सबै अब लाग्नु पर्यो। अब हर्क साम्पाङदेखि श्रमजीवी के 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 भन्छन् होइन, उहाँहरूको त्यतातिर दृष्टिकोण पुग्नु पर्यो, हेर्नु पर्यो। सरकारले पनि त्यो कुराहरूलाई प्राथमिकताका साथ अगाडि बढ्नु पर्यो। त्यहाँको श्रम शक्तिले अब बच्चा ठुलो हुँदैछ, अब यहाँ मकहाँ सबै आउने पनि कुन देश जाँदा ठिक हुन्छ, विदेश जान्छ जाँदैन बिचरा।
अनि
त्यो विदेश जानु भनेको थाहा छ, खास विदेश जानु भनेको नराम्रो कुरा हो नि। विदेश जस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो भने बसाइँ हिँड्ने भन्थ्यो नि, बसाइँ त्यहाँ केही भएन भने बसाइँ छोड्ने भन्थ्यो नि।
हजुर हजुर। एकदम।
के बसाइँ हिँड्नु र विदेश जानु एउटै हो कि होइन?
एउटै हो है। हो।
मान्छेहरूको बुझाइ चाहिँ अब कमाउन गएको छ, कमाएर पठाउँछ। यहाँ ऋणै चाहियो भने पनि ऋण खोज्न हिँड्नुहोस् न तपाईँ होइन। म विदेश
भनेको तपाईँको जीवनमा भयङ्कर ठुलो दुर्घटना भयो, त्यो समाजमा बस्न सकेन भने मान्छे बसाइ सर्थ्यो,
सकेन भने बसाइँ हिँड्थ्यो, बसाइँ हिँडे जस्तै अहिले चाहिँ ठ्याक्कै विदेश हिँड्छन् कि अहिले होइन।
विदेश हिँड्छन्।
विदेश हिँड्नु भने बसाइँ हिँड्नु सरह त्यस्तै एउटै हो होइन, त्यही हो।
एकदमै हो। एयरपोर्टको दृश्य हेर्दा थाहा पाइन्छ।
अनि तपाईँ यहाँ मात्रै हो र दिल्लीमा गएर हेर्नुहोस् कति लाइन हुन्छ हेर्नु, होइन। नेपाली नेपाली हुन्छन् त्यहाँ जम्मै, एमएससी अगाडि। भनेपछि नेपालको मात्रै होइन, सबै यो चाहिँ अब रोजगारको लागि यति भौतारिरहेछन् मान्छेहरू होइन। किनभने पहिला पहिला हाम्रो पिता पुर्खाहरूले न गाडी थियो, न यातायात थियो, न सञ्चार थियो, केही पनि थिएन होइन, न हस्पिटल थियो।
एकदम।
त्यहीँको चाहिँ उसले चाहिँ पुस्तौँ पुस्तासँग बाँचेर नदेखेकन कटाएर पनि बितायो।
काठमाडौँ नदेखिकन तपाईँको शताब्दी कटाएर बित्नु पर्यो नि उहाँहरू त।
त्यही खेत खोलाको पानी होइन, त्यहीँको हावा, त्यहीँको वन जङ्गलले चाहिँ उहाँहरू, त्यहीँको चौतारी, त्यहीँको जनावरले चाहिँ उहाँहरू के हुनुभयो, हामीलाईसम्म यत्रो बनाउनु भयो, यहाँ जोगाइदिनु भयो, हामीलाई अहिलेकोसम्म देखाइदिनु भयो संसार होइन।
एकदम। त्यहीको चौतारी होइन। एकदम।
भनेपछि त्यो प्रकृति कति महान रहेछ त भन्नु त।
हजुर हो।
त्यो प्रकृति त त्यतिखेर त त्यो संस्कार त महान रहेछ नि, ढिकी कोदालो होइन, सबै जाँतो सबै कुराहरू त के अरे जति पनि कुराहरू त्यतिखेरका चाहिँ कुराहरू छन् प्रयोग हुन्थे होइन। अब गाईबस्तु बाँध्ने गोठ घर होइन आदि इत्यादि।
हजुर हो।
अहिले त तपाईँको खेती हुने जमिन पनि सबै लगभग प्लटिङ गरेर सिधाइसके हेर्नु होइन।
एकदम।
भनेपछि अब यहाँ चाहिँ खेती गर्ने डाँडामा हुँदैन, के खेती गर्ने होइन, अनि सिँचाइ पनि हुँदैन। भनेपछि यो सरकारको नीति भनेको चाहिँ आजभोलि सरकार पनि कस्तो भने व्यावसायिकतर्फ अलिकति बढी उन्मुख भएको जस्तो लाग्छ कि, किनभने आफूसँग भएको चिजको म्याक्सिमम् प्रयोग गर्नु पर्यो।
एकदम।
सरकार र हाम्रो देशमा जलस्रोतको धनी छ ल, जलस्रोत हाम्रो हिमाल छन्, श्रृङ्खला छन्, पर्यटनलाई कसरी बढाउने होइन, पर्यटकलाई कसरी भित्र्याउने, यहीँ रोजगार कसरी दिने।
अब त्यो कुराहरूमा त अब 100 दिन कति दिन भइसक्यो, अब हाम्रो बाले नै सरकार आएको पनि होइन, खासै त्यो स्तरको विकासको चाहिँ मैले चाहिँ देखिनँ है।
भइसक्यो। अनि छैन छैन छैन। आम जनताले, एउटा किसानले होइन, तपाईँको चाहिँ महसुस गर्ने खालको विकास चाहिँ छैन।
त्यो प्र्याक्टिकल्ली देखिएन। उहाँहरूको घोषणापत्र केमा होला त्यो अलग कुरा भयो होइन, तर प्र्याक्टिकल्ली चाहिँ मैले चाहिँ देखिनँ।
एकदम।
किन भन्नुहुन्छ भने
त्यो स्वावलम्बी एउटा किसानको लागि पासपोर्ट तुरुन्तै आउनु के ठुलो कुरो भयो?
के ठुलो कुरो भएर होइन, होइन त्यो त कस्तो भयो भने अब यो कुराहरूमा त विदेशै जाऊ भनेर उ गरे हो नि त उनीहरूले, इन्फ्लुएन्स गरे हो नि त उनीहरूलाई होइन,
उसलाई त मतलबै छैन, आए पनि नआए पनि। त्यो त त्यही त हो नि। पासपोर्ट घरमा ल्याइदिन्छु भनेको त तिमी पासपोर्ट बोकेर गइहाल भन्न खोज्या त हो नि।
गइहाल भनेको नि होइन। त्यो भएर यो कुराहरूमा भन्दा नि सरकारसँग के छ त, जडीबुटीको खानी छ, यार्सा गुम्बादेखि लिएर सारा चाहिँ विश्वका चाहिँ अद्भुत अद्भुत उहरू यहाँका जडीबुटीहरू ब्याङ्ककको बजारमा देख्नुहुन्छ क्या तपाईँ, यहाँ देखिँदैन कहाँले पठाउँछन् उत्पादन हुन्छ भनेर, तर ब्याङ्ककको बजारमा गएर हेर्नु हो भने तपाईँले सबै नेपाली जडीबुटी पाउँछ क्या सबै होइन।
एकदम। अनि हजुर, नेपाली जडीबुटीहरू त्यहीँ पाइन्छ।
अचम्म लाग्यो मलाई कि त्यो डलरको रेटमा अझ किन्नुपर्छ होइन।
डलरको रेटमा होला। एकदम।
भनेपछि हामीले एउटा अब त्यो खालको विकास पहिला पहिला महेन्द्रले एकचोटि गर्न खोजे आउने हेर्नु होइन, त्यतिखेर चाहिँ अब प्रशोधनदेखि लिएर आयुर्वेदको धेरै नै त्यतिखेर चाहिँ महत्त्व पनि थियो।
हजुर हजुर।
अब धेरै जसो हाम्रो नेपालमा थोरै जनसङ्ख्या छ कि खास भन्यो भने यहाँको जनसङ्ख्याको लागि चाहिँ प्रकृतिले पनि यहीँको मान्छेलाई पुग्ने गरी चाहिँ उ गरेको छ होइन। कुनै चिज धेरै, कुनै चिज अब ठाउँ अनुसारको वनस्पति हुन्छ यहाँ पनि। फेरि अब पश्चिमतिर गएर हेर्नु भने अब ठुला ठुला रुख एउटा पनि हुँदैन, सानो सानो बुथ्रा हुन्छ, त्यो हरेक बुथ्रा जडीबुटी फेरि हेर्नु हरेक त्यो सानो अब त्यो के अरे ऊ हुन्छ नि भेडाहरू हुन्छ नि, त्यो भेडा त्यहाँ पाउने भेडाहरू च्याङ्रा कि के भन्छ होइन, च्याङ्राहरू चाहिँ तिनीहरू कहाँ चर्छन् भने पुरै चरिरहेको हुन्छन्।
ए हजुर हजुर, हो। च्याङ्रा भेडा हो।
अब एकचोटि घुम्न गएर त अचम्म लाग्यो, केही पनि छैन, कहाँ चर्छन् भने त त्यही जडीबुटी खाँदा रहेछन् क्या।
ए
उनीहरूले त्यही जडीबुटी खाएर खाएको भएर उनीहरूको चाहिँ मासु चाहिँ महँगो भएको अथवा चाहिँ राम्रो हुन्छ भनेर मान्छेले भनेको कारण त्यो रहेछ।
ए हजुर।
अनि त्यो हरेक जडीबुटीको केही न केही गुण हुँदो रहेछ। त्यो हामीले चाहिँ आँखा चिम्लेरै कुनै जडीबुटी ल्याएर हामीले नाकमा ल्यायौँ भने यस्तो बास्ना आउँछ हेर्नु होइन। त्यस्तो ठाउँहरू छ, हेर्दा झारपात जस्तो देखिन्छ, सानो बोचा देखिन्छ, त्यति कडा कडा ऊहरू भयो कि।
हेर्दा झारपात जस्तो देखिन्छ। एकदम एकदम।
अनि त्यो भएर हाम्रो प्रकृतिले त्यसरी निर्माण गरेको छ, सप्लाई पनि भइरहेछ। अब तपाईँको जति पनि संसारमा पेट्रोलको जति माग छ नि, पानीको पनि त्यति नै माग छ हेर्नु संसारमा, खानेपानीको होइन।
अनि हजुर,
हामीले खानेपानीको प्रशोधनहरू गराउँदाखेरि अब विदेशमा निर्यात एक हरेक सेकेन्ड हरेक उसमा चाहिँ बग्ने पानीहरूलाई चाहिँ हामीले सङ्कलन गरेर त्यहाँ चाहिँ अब विदेशमा पानी निर्यात मात्रै गर्ने हो भने नेपाल यसै धनी हुन्छ नि त, सबैलाई थाहा छ त्यो पनि फेरि होइन।
एकदम।
तर के छ नियममा छैन, इन्डियाको कारणले बन्देज लाएर, खोइ कसले बन्देज लाएर होइन, कतिले त यहाँ पानी सप्लाई गरेर करोडौँपति भएका पनि छन् होइन।
हो नि, हजुर हो। छन्, हजुर हो हो।
भनेपछि अब यहाँ चाहिँ के भन्छ भने पानी त प्रशोधन त गर्छन्, पानी बोतलभित्र चेपारो भेटिन्छ फेरि हेर्नु है, त्यो खालको प्रशोधन हुन्छ यहाँ, लेउ भेटिन्छ होइन।
भेटिन्छ हो। लेउ भेटिन्छ होइन।
अब यहाँ हाम्रो कमी चाहिँ के भएको त भन्दाखेरि प्राकृतिक कमी छैन यहाँ हेर्नु, हामी नजानेर हामी आफै पिल्छेर आफैले गर्दाखेरि हामी आफै पछाडि परेर आयो। अब सरकारले के गरिदिन्छ भने फेरि जबरजस्ती लगाएर अब यो सरकारले जुन पछिल्लो समयमा ट्राफिकको जुन जरिमानाको कुरा छ नि, अब यो जरिमाना सुन्दाखेरि अब विदेशमा पनि मलाई कोही कोहीले एक दुईजनाले भने त मैले सुनेको थिएँ है, हामीलाई पनि यता पार्किङ गरेको 1 लाख यस्तै यस्तै तिर्नु, त्यही एभरेजमा भन्थ्यो उनीहरूले होइन।
हजुर हजुर हो।
तर यहाँ चाहिँ त्यो कारणले त्यहाँ डराउनु पर्ने अवस्था छैन भने, तर उनीहरूको चाहिँ के रहेछ भने संरचना त्यो स्तरको रहेछ कि होइन।
हो नि, हो।
संरचना त्यो स्तरको भयो भने त्यो स्तरकै जरिमाना लाउँदा नि भयो,
एकदम। जति जरिवाना तपाईँको तिर्या छ त्यो बराबरको विकास पनि भएको छ, जनताले डेलिभर पनि पाउँछ नि त।
विकास पनि भएको छ, पाउँछन् होइन। अब यहाँ बल्ल बल्ल कति जाम परेर कति गरेर चाहिँ यहाँ उ गर्नुपर्छ हेर्नु, छिचल्नुपर्छ बाटोहरू होइन। त्यो अवस्थामा चाहिँ अब सरकारी चाहिँ वर्दी लगाएर मौका छोपे जस्तो गरेर आएर 81 मान्छेलाई होइन, उसको के छ कसो छ बुझ्ने त परै जाओस् होइन, उनीहरूलाई चाहिँ त्यो एउटा वर्दी लाएकै भरमा होइन, उसलाई चाहिँ नि एउटा हेरासमेन्ट हुने गरेर उसलाई चाहिँ जसरी चाहिँ एउटा मर्नै बाध्य भयो नि त अस्तिकै कर्नल हाम्रो के अरे गणेश भाइ पनि होइन, गणेश भाइ पनि।
एकदम। हजुर हजुर। गणेश नेपालीको कुरा हो।
तर कस्तो भने मलाई चाहिँ के लाग्छ भने पहिला कुरा चाहिँ हामीले मरिहाल्नुभन्दा नि सरकारले यो कुराहरूमा सहजता गर्दै लानुपर्छ जस्तो लाग्छ होइन। मैले हिजो अस्ति पनि भन्ने गरेको थिएँ, उनीहरूले चाहिँ यस्ता खालका मर्नुभन्दा अगाडि निवेदन गर्ने केही न केही ठाउँ सरकारले बनाइदिनु पर्यो कि होइन।
एकदम एकदम। हो, वैकल्पिक उपाय त धेरै छन् नि, धेरै छन् होइन।
म पनि वैकल्पिक उपाय दिनु पर्यो होइन। अब धेरै छ के हुनसक्छ होइन, मान्छे बरु एउटा केही बनाइदिए हुन्छ, मर्नुभन्दा अगाडि मर्नुपर्ने कारण के हो यहाँ भनेर मात्रै मर्न जाने हो भन्ने एउटा के खोल्दै हुन्छ कि साँच्चै हो होइन।
हजुर हो हो।
किनभने त्यो भयो भने चाहिँ के हुन्छ भने कम्तीमा पनि एउटा 22-25 वर्षको त्यत्रो ऊर्जा भएको युवा, त्यत्रो परिवार पालिरहेको युवा अहिले मरेपछि कति बेहाल होला भन्नु त त्यो परिवारको।
एकदम।
अब कसैले 2-4 पैसा आज एक दिन सहयोग गरेकोले थोरै सहयोग हुन्छ होइन।
अनि हो नि,
आज एक दिन ल मैले ल 5-10 हजार रुपियाँ सहयोग गरेँ ल, दुई चार छाक जाला, पाँचौँ छाकदेखि के गर्छ उसले भनेपछि ऊ भनेको त उसको त गार्जेनदेखि लिएर सबै कुरा हो नि त।
हजुर हो, त्यही त हो।
त्यो बच्चाले भोलि के बुझ्ने अब होइन।
एकदम।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो सरकारले पनि एउटा जनतासँग, जनताको मागलाई, जनताको आवश्यकतालाई, जनताको भावनालाई बुझेर नियम कानुनहरू बनाउनु पर्यो होइन।
हजुर हो,
सरकारले एकतर्फ आफ्नो लागि बनाएर अब सरकारमा रहेकाहरूका लागि फरक नपर्ला होइन, किनभने सरकारको कुनै कर्मचारीलाई त उसलाई त के छ र, उसलाई न नियमले छुन्छ न कानुनले छुन्छ, उनीहरूले बनाएको कानुन हो, उनीहरू कानुन पालक हुन्, उनीहरूलाई फरक नपर्ला।
एकदम। बास एकदम। हजुर
तर आम सर्वसाधारणलाई के
केही भन्छुन गरेको भरमा छुट पाइहालिन्छ, सक्दो गल्ती गर्दैन होइन, दुई चार पैसा कमाएकै हुन्छ।
पाइहालिन्छ, गर्दैन। अब केही अब फाँसीको सजाय छैन हेर्नु होइन, लगेर कर्मचारीले लगाएपछि अब कर्मचारी भन्ने बित्तिकै बिरादरी हुन्छ, फेरि उसको चाहिँ अब अरूले गर्ने व्यवहार पनि त्यही प्रकारको हुन्छ होइन। उनीहरू लगेर ज्वाइँ जस्तो बन्छ, अलिअलि दुई चार दिन बस्छ, घुम्छ, हिँड्छ, छोडियो हेर्नु।
एकदम। त्यो त अघोषित सरकार जस्तै हो नि, कर्मचारी पनि स्थायी सरकार।
त्यही त हो त हो। अब स्थायी सरकार भनेपछि अब यो सरकारले एउटा कुरा के भने जब जनता र सरकारको बिचमा, पार्टीको बिचमा जब दूरी बढ्छ नि, तब त्यो सरकार आफै पतन हुन्छ क्या।
एकदम।
किनभने त्यो सरकारलाई कन्ट्रोल गर्ने शक्ति भनेको त जनता हो नि त होइन, जनतामा निहित भन्छ नि त होइन, जनताले नै निर्वाचित गरेर पठायो नि त उनीहरूलाई होइन।
हजुर हो, एकदम। सार्वभौम सत्ता जनतामा निहित भन्ने कुरा।
होइन, उनीहरूलाई जस्तो बिचरा हाम्रो सुदन गुरुङलाई पनि म चाहिँ मान्छु कि, किनभने गृहमन्त्री हुन्, गएर रातभरि त्यहाँ बसेका छन्। हामीलाई अब उनले पनि दिल्ली लगेर हुन्छ कि के घटना घटिसकेपछि उहाँले गर्नुभएको छ, त्यो कुरा उहाँको सराहनीय छ, त्यो राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
एकदम। हजुर
तर सरकार भनेको गृहमन्त्री मात्रै होइनन् कि, सरकार भनेको सरकारी नीति, सरकारी नियम होइन, अदालत, यो सबै के हुन्, सरकार हुन् यिनीहरू होइन।
एकदम।
भनेपछि कर्मचारीहरू लगायत सबैजना के हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो कि यो कुराहरूमा।
कर्मचारीहरू लगायत होइन।
र यसमा चाहिँ कस्तो भने मान्छेका जस्तो कुरा नसुन्ने मान्छेलाई, अब मान्छेहरू घरमा बेसरी झगडा गरेर हिँड्या हुन्छ, अनि बाहिर आएर पनि फेरि गाली खायो, पीडा घरमा त्यत्तिकै बोकेर हिँड्या हुन्छ, अझ बाहिर आउँदा बाहिर समाज निस्किँदाखेरि पनि उसलाई त्यत्तिकै आक्रोश हुने, त्यत्तिकै पीडा भयो भने ऊ किन बाँचिरहनु र म बाँच्नु त बेकार रहेछ भन्ने कुरो सोच्न थालिहाल्छ नि उसले।
एकदम।
अनि आक्रोशमा आएर उसले के गर्छ, यस्ता खालका गलत हरकतहरू गर्न थाल्छ। अनि अर्को कुरा चाहिँ के पनि हुँदो रहेछ भने समाजमा चाहिँ जस्तो भड्काउ खालका गतिविधिहरू, जस्तो एकले अर्कालाई दोषारोपण गर्ने, पछिल्लो समयमा धर्मकै नाममा हेर्नु न कति विकृतिहरू आइरहेको छैन।
हुन्छ हुन्छ।
समाज कसैले हिन्दू भने के हो भनेका छन् जिम्मेवार मान्छेहरूले, कसैले यो हुँदैन भनेका छन्, कसैले हामी मस्टो भनेको छ, कसैले के भनेको छ, कसैले यो फलानु कथावाचक राम्रो, फलानु राम्रो त मैले सुनेको छैन होइन, ठग हुन् होइन, यो चाहिँ अब राधिका दासी यस्ती उस्ती भनेर होइन, जुन प्रमाण छ भन्छन्, पेश गर्ने के के गर्छन् उनीहरू।
एकदम। प्रमाण छ भन्छन्, पेश गर्दैनन् है। त्यही
अब उनीहरू चाहिँ कस्तो भने उनीहरूले चाहिँ किन यस्ता खालका गतिविधिहरूमा उनीहरू चाहिँ गइरहेछन् त भन्दाखेरि यसले चाहिँ अब ठगहरूलाई कारवाही गर्नै पर्छ, त्योमा मेरो पनि दुई मत छैन होइन, समर्थन छ।
सहमत।
ठग यदि कसैले ठग, मैले पनि ठगिरहेको छु भने मलाई पनि कारवाही गरियोस्, म पनि त्यसको भागीदार हुनैपर्छ, अरूको कुरै छोडौँ, मेरै पनि म प्रमाणसहित हुनु पऱ्यो।
एकदम। बस प्रमाणसहित आउनु पर्यो होइन। हो
म होइन, अब लालछना त बोलेर हुने त केही पनि छैन नि त, प्रमाण त हुनै पऱ्यो नि त होइन, प्रमाण लिएर आयो भने कारवाही भोग्नु पनि पर्छ गलत कुराको। तर जसले अब प्रकृति पूजन, जसले चाहिँ जे काम गरिरहेछ, यो कुराहरूमा हामीले कस्तो भने मान्छेहरूले मैले बोल्दै गर्दाखेरि अरू समाजमा के प्रभाव पर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ कि।
एकदम।
म यत्रो इन्टरभ्यूमा बोलिरहेको हुन्छु, उ गरिरहेको हुन्छु, मैले व्यक्तिगत रूपमा कसैलाई चाहिँ त्यो फलानु यस्तो ढिस्कानु यस्तो भनेर औँला ठड्याएर गाली गलोज गरेर गर्नु भनेको त्यो अपराध हो जस्तो लाग्छ मलाई।
एकदम।
किनभने उसलाई मलाई मर्का परेको छ, वेदिका केसी बहिनीले मलाई चाहिँ नि कुनै आघात पुर्याएको छ, मलाई चोट पुर्याएको छ मलाई भने मैले उसको विरोध गर्नु ठिकै होला होइन, शत्रुवर्गमा छन् भने।
एकदम।
तर उनले एउटा समाजलाई चाहिँ राम्रो हुने उद्देश्यले गरे भने त्यो पनि कुराहरू हामीले राम्रो पनि मान्नुपर्छ हेर्नु।
हजुर
अब राधिकै दासीको कुरा गर्दाखेरि पनि अहिले अन्तर्राष्ट्रिय स्तरमा कथाबाजीका भनेर मजाले अहिले अमेरिका विभिन्न देश घुमेर कथाहरू प्रवचन गर्दै हिँड्नु भएको छ उहाँले होइन, आफ्नो कला होला केही होला, उहाँले पनि अब मान्छेले आकलन त विभिन्न आकलन, दोष त जसले पनि जसलाई पनि लाउन सक्छ कि हेर्नु होइन।
एकदम। हो नि। हजुर हो, लाइन्छ।
अब जसले जसलाई पनि दोष त दिन सक्छ, तर दोष लाग्दैमा, दोष लगाउँदैमा त्यो दोषको पुष्टि हुने कुराहरू चाहिँ प्रमाणहरू पनि हुनु पर्यो,
जसले ब्लेम लाउँछ त्यसमा तपाईँको त्यति चाहिँ क्यापासिटी हुनु पर्यो।
क्यापेसिटी चाहिँ हुनुपर्छ क्या। नभए त्यत्तिकै
गुरु, अलिकति मैले तपाईँलाई यहाँनिर प्रसङ्ग जोडिहालेँ, जुन किसिमबाट तपाईँको आत्मदाह भएको छ, यसको निरन्तरता दिइरहेछन् होइन, अरूले पनि धमाधम गरिरहेछ, यो तपाईँको सिको हो अथवा भनौँ न भित्री मनमा थियो उसले सुरु गर्यो मैले पनि गरौँ भन्ने भावना हो कि अर्थात् तपाईँको यो वायुको प्रभाव हो?
हजुर त्यो चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ अभियान नै हुन्छ एउटा किसिमको होइन। कुनै कुनै अहिले जस्तो तिब्बतियन शरणार्थीहरूले अमेरिका लगायत धेरै देशहरूमा आत्मदाह गरेका छन् उनीहरूले होइन, उनीहरूको एउटा अभियान हो त्यो है।
ए हो, हजुर हो,
उनीहरूले त्यो आत्मदाहलाई चाहिँ अभियानमा लगेर जोडे कि उनीहरूले चाहिँ त्यसलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो मागहरूलाई उनीहरूले जीवित राखिराख्नको लागि उनीहरूले चाहिँ त्यो खालको गतिविधिहरू गर्ने हुँदो रहेछ एउटा। अनि अर्को चाहिँ एक्कासी आक्रोशमा आएर, एक्कासी आक्रोशमा आउने भनेको चाहिँ अब त्यही त हो नि, आफूले आफूलाई के गर्दाखेरि सिद्धिन्छ, क्रोध हुन्छ होइन, त्यो उनीहरूले चाहिँ आउँछन्। अनि
भनेको त्यो आफै सिद्धिएपछि सबै ठिक हुन्छ भन्ने खालको एउटा निचोड भनौँ न, त्यो पुगिहाल्छ।
त्यो होइन, उनीहरूसँग कस्तो हुन्छ भने मान्छेसँग क्रोध हुन्छ क्या, जो पनि मान्छेसँग हुन्छ हेर्नु, क्रोधको पराकाष्ठा भएपछि त्यो क्रोधलाई क्रोध नै हो।
क्रोध भनौँ कि इगो भनौँ त्यसलाई?
त्यो क्रोध भनेको चाहिँ उसले होइन, इगो त अब इगो भनेको त मान्छेले बाँचेर पनि इगो लिन सक्छ होइन, तर क्रोधमा आएर चाहिँ त्यो इगो चाहिँ विस्फोट भइदिन्छ कि।
ए,
त्यो बेलामा चाहिँ उसले चाहिँ के भन्छ, आफैले आफैलाई उसले शान्ति खोजेको हो होइन, शान्ति भेटेन, शान्ति मृत्युपछिको शान्ति उसलाई चाहिँ अँगाल्न खोजेको हो कि त्यो होइन।
नियन्त्रण गुमाउँछ।
अब यो कुरा चाहिँ कस्तो हुन्छ भने अब अभियानै त्यस्तो त भन्नु मिल्दैन हेर्नु यस्तो कुरालाई, क्रियाकलापलाई होइन, तर पनि मान्छे धेरै पीडित रहेछन् भन्ने चाहिँ बुझ्नुपर्छ सरकारले अथवा मान्छेले, धेरै विभिन्न कारणले गर्दाखेरि
एकदम हो। भनेपछि तपाईँको यस्तो किसिमको चाहिँ अब लक्षण भएको मान्छेहरू समाजमा छन् भन्ने कुरो स्पष्ट हुनुपर्छ।
धेरै छ बुझ्नुपर्छ। त्यो पीडित
सरकारले यसलाई पहिचान गरेर यसलाई तुरुन्तै होइन ट्र्याकमा ल्याउने काम गर्नु पर्यो।
गरेर यसलाई चाहिँ यसलाई निराकरणको लागि केही न केही पहल गर्नु आवश्यक रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो है। किनभने पीडा भनेको कुरा अब जस्तो अब मान्छेले कोही कोही मान्छेहरूको मनोबल उच्च हुन्छ हेर्नु होइन, कोही कोही उच्च मनोबल भएको मान्छेले हतपति उसले मर्ने नै डिसिजन गर्दैन, निर्णय गर्दैन।
एकदम एकदम
उसले चाहिँ म लडेर खान्छु यस्ता मुला, उसले चाहिँ केही न केही गर्छु भने उपाय खोज्छ उसले। जसले चाहिँ जो चाहिँ मुटु कमजोर छ, जसको चाहिँ आत्मबल कमजोर छ, मन कमजोर छ, उसले चाहिँ अरू केही देख्दैन, अन्धकार देख्छ, अब म खत्तम भएँ, मेरो सकियो, म बर्बाद भएँ भन्ने उसको मनमा पर्छ क्या, संसारै सिद्धियो भन्ने उसलाई पर्छ।
आत्मबल कमजोर छ, संसारै सिद्धियो भन्ने टाइपबाट।
त्यो कारणले उसले चाहिँ यस्ता खालका घटनाहरूप्रति आकर्षित हुन्छन् के। अब यसले चाहिँ उता गयो नि गाली, उता गयो नि गाली, उता गयो नि पीडा, उता गयो नि पीडा, जस्तो व्यवसाय सबै सकिएर जिरो हुनु होइन, अनि त्यसपछि अरूकोले आज पनि गाली गरिरहेको छ, फोन उठाएर साध्यै छैन है, हिँड्न बाहिर हिँड्न मुख देखाएर हिँड्नु भने अब कहाँ समातेर के गर्ला भन्ने पीडा है।
एकदम एकदम हजुर
त्यस्तो मान्छेले चाहिँ एकदम आफूले आफूलाई चाहिँ यो शरीरलाई नै बोझ ठान्न थाल्छन् कि उनीहरूले। किनभने कारण त मेरो फोटो भनेको त म छु र फोटो निस्किने हो अनि म छैन भने त मेरो फोटो त निस्किँदैन भनेपछि उसले चाहिँ के भने आफ्नो फोटो भनेको आफ्नो शरीरलाई उसले के गर्यो, सिद्ध्याइदियो कि उसलाई।
एकदम आउँदैन हो,
यो शरीर सिद्धियो भने त पीडा पनि सकिने रहेछ नि त उसलाई लाग्छ। तर अब आध्यात्मिक हिसाबले त त्यो सिद्धिँदैन हेर्नु होइन। हामीले हाम्रो भन्नुपर्दाखेरि त्यो कति कति सुरुवात हुन्छ, त्यो त्यही घटना फेरि अर्को स्टेप सुरु हुन्छ होइन।
एकदम हो। त्यसको जर्नी त झन् कति सुरुवात हुन्छ हुन्छ हो।
मर्नु भनेको उपचार चाहिँ होइन है, मर्नु भनेको उपचार हुने भए त हस्पिटल किन चाहियो र होइन, होइन भनेपछि बाँच्नु चाहिँ उपचार हो होइन।
एकदम हो, हजुर हो, एकदम।
अब बाँच्नको लागि हामीले
अनि यो त्रासपूर्ण तरिकाले तपाईँको मृत्यु भइसके पछाडि यसको वायुको प्रभाव पनि पर्ला नि कि पर्दैन त्यो?
होइन, त्यो त अब मान्छेलाई मर्दाखेरिको प्रभावमा त मान्छेहरू विभिन्न अब अङ्गभङ्ग भएर जन्मिनु होइन, अपाङ्ग भएर जन्मिनु, त्यो पनि त्यो पाप, त्यो एउटा मर्दा गर्दाखेरिको अवस्थाको नै हो कि। जस्तो तपाईँ भन्नु न, हामी जब आमाको पेटमा प्रवेश गर्छौँ नि, प्रवेश गर्छ नि आत्माले, अनि जब हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो आँखा, हाम्रो सबै कुराहरू बन्छ नि होइन, हाम्रो जे जे कुराहरू बन्छ नि आमाकै पेटमा बन्ने त हो नि यो सबै कुराहरू होइन, पछि आएर थपेको त टाँसेको त केही छैन होला होइन, ती भित्रै बनेको, त्यो अरू कसैले बनाइदिएको होइन कि त्यो म भित्रको मले नै तयार गरेको हो।
एकदम होइन होइन,
त्यो काहीँ न काहीँ म पहिला त्यो संस्कारसँग कनेक्टेड थिएँ कि, कुरा बुझ्नुभयो नि, त्यो संस्कारसँग मलाई थाहा थियो मलाई यो यो चिज चाहिन्छ भनेर।
हजुर हजुर हो,
तर त्यो मलाई अब कानको मलाई अथवा आँखाको मैले चाहिँ आँखाको कारणले चाहिँ कसैको आँखाको कारणले मेरो मृत्यु भएको छ भने मैले त्यो आँखा मैले बनाउनै चाहन्न कि, म भित्रको मलाई आँखा चाहिएन कि अब।
ए
अनि ऊ जन्मिँदा के भयो, आँखै नभएको भयो होइन, किनभने म भित्रको मले नै मलाई निर्माण गर्ने हो नि त आमाको पेटमा हुँदाखेरि होइन।
हजुर हो,
त्यो समयमा चाहिँ अब कसैको खुट्टै हुँदैन, कसैको के हुँदैन भनेपछि उसले मर्दाखेरिको अवस्था चाहिँ के हुन्छ, त्यहाँनिर लागु हुन्छ, जोडिन्छ, त्यहाँनिर कनेक्टेड हुन्छ।
जोडिन्छ, कनेक्टेड हुन्छ
उसले त्यो पीडाले गर्दा उसले त्यो चिजै बनाउँदिँदैन कि।
एकदमै। अब भक्तहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैमा मेरो नमन छ। म चाहिँ अब यो अङ्क ज्योतिष, वैदिक ज्योतिष, चिना टिप्पणहरू बनाउने होइन, अब यो साधनाहरू रेकी भयो, लामा फेराहरू होइन, यस्तो खालको कामहरू मैले गर्छु। र मसँग यदि यहाँहरू जोडिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर मार्फत वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ। आइ पनि रहनु भएको छ, अब खुसी पनि हुनुहुन्छ। सबैको दिन समय शुभ रहोस्, सबैमा नमन।
हस्
हस्।
हस्।